सम्पूर्ण यो सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय दाजुहरू, आदरणीय अतिथि महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ। वास्तवमा आज धेरै बोल्न सक्ने अवस्था छैन, किनकि हामीसँग धेरैका कुरा सुन्नुपर्ने अवस्था छ। र यतिखेर म विशेष गरी लक्ष्मी दाईको बारेमा अलिकता भन्न चाहन्छु, किनकि हामीले यसलाई दुई चरणमा विभाजन गर्ने भनेर भनेका थियौँ, तर समयको अभावले अलिकता गन्जागोल भयो जस्तो अनुभूति भइराखेको छ। तर पनि संयमित भएर यहाँहरूले साथ दिइरहनु भएको छ, यहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। वास्तवमा लक्ष्मी दाई अब तपाईँ हामी बिचमा एउटा समाजसेवामा निकै नै अहोरात्र खटिरहने व्यक्तित्व हुनुहुन्छ। उहाँको हरेक पाइलामा मैले समाजसेवा देख्छु। उहाँले चाहिँ ग्ल्यामरस हुनलाई मात्रै समाजसेवा गरेको जस्तो मैले महसुस गरेको छैन। सायद तपाईँ हामीले यो देखेका पनि छैन जस्तो लाग्छ, किनकि जस्तो नेपालमा नर्मली मान्छे जान्छ, नेपालमा जाँदाखेरि आफ्नो घर परिवारलाई भनौँ होइन, अनि तपाईँको अरू रिलेटिभ्सहरूलाई टाइम दिने गरी गइन्छ। तर उहाँले आफ्नो नेपालको जुन भ्रमण, नेपालको बसाइ समाजसेवामा समर्पण देखाउनु भयो। अब कालीकोट भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ, धेरै दुर्गम, धेरै विकट ठाउँ हो, जहाँ गएर समाजसेवा अब यस्तो सायद बर्खाकै समय होला, त्यो समयमा उहाँले हिँडेर पुग्नु भएको छ। उहाँले फेसबुकमा पनि लेख्नु भएको छ, विभिन्न सामाजिक यो अनलाइन सञ्जालहरूमा पनि लेख्नु भएको छ। भनेपछि उहाँले नेपालमा पनि जुन समाजसेवाप्रतिको समर्पण देखाउनु भएको छ, यसले पक्कै पनि तपाईँ हामी बिचमा एउटा हौसला थपेको छ र पक्कै पनि आदरणीय लक्ष्मी दाईप्रति हामी सदैव कृतज्ञ छौँ। र यो नेपाली वेबले पक्कै पनि समाजमा रहेका कुरीति, विसङ्गति र विकृति विरुद्ध जहिले पनि त्यसका विरुद्धमा यसले आवाज उठाउनेछ, लेख्नेछ। तर जसले सकारात्मक काम गर्छ, जसले हाम्रो समाजका लागि निस्वार्थ भावनाबाट निकै नै अकलुषित भएर जुन समाजसेवाप्रति समर्पण देखाउँछ, त्यसलाई जहिले पनि हामी सम्झिने प्रयास गर्नेछौँ, हाम्रो तर्फबाट सम्झिने कोसिस रहनेछ। यसैको परिणामस्वरूप चाहिँ आज हामीले लक्ष्मी दाईलाई सम्मानको कार्यक्रम जोडेका हौँ। र यो कार्यक्रमको सुरुवात पनि लक्ष्मी दाईलाई सम्मान गर्ने कि भन्ने मात्र थियो सुरुवातमा, यो अफरजर जस्तो पनि भएको छ। त्यस कारणले अलिक कता कता अब यो हलको पनि व्यवस्था हामीले त्यति राम्रोसँग गर्न सकेनौँ, अझै राम्रोसँग गर्न सकिन्थ्यो होला। विशेष गरी नेपाली वेबले लक्ष्मी दाईलाई सम्मान गर्ने भन्ने बेला सोचाइ आयो। त्यसपछि सँगसँगै होइन एउटा सम्मानका लागि मानिस सबैलाई बोलाउनु पर्छ, त्यही समयमा सँगै अन्तर्क्रिया पनि राखौँ भन्ने हाम्रो जमर्को हो। यसका बिचमा लक्ष्मी सापकोटा दाईलाई चाहिँ हामीले सम्मानको यो घडीमा उहाँले अझै पनि आउँदा दिनहरूमा उहाँको समाजसेवाप्रतिको उहाँका पाइलाहरू यसै गरी अगाडि बढुन् भन्ने हामी चाहना व्यक्त गर्दछौँ। र अन्तर्क्रियाको यस कार्यक्रममा सम्पूर्ण जुन अब विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू हुनुहुन्छ, उहाँहरूबाट कम्तीमा दुईजना नभए एकजना हामीले प्रतिनिधि राख्नेछौँ र प्रतिनिधिहरूसँग हामीले एउटा अन्तर्क्रिया, एउटा अन्तरङ्ग कुराकानी हामीले गर्नेछौँ। यो कुराकानीहरूलाई यहाँहरूले अन्यथा नलिदिनु होला र नमोडिदिनु पनि होला, किनकि हामीले आपस आपसमा एउटा बहस गरौँ, एउटा प्रक्रियालाई सुरुवात गरौँ भन्ने ढङ्गबाट मात्र हामीले सुरुवात गरेका हौँ। हुनसक्ला हामीले प्रश्न गर्ने सवालमा तपाईँहरूलाई कता कता घोषला, कता कता अलिकता यहाँहरूलाई नरमाइलो लाग्ला, तर त्यो कुनै हामी पूर्वाग्रही भएर गर्ने छैनौँ कि स्वस्फूर्त रूपमा हामीले केही प्रश्न गर्छौँ, यहाँहरूले त्यसलाई आफूले जानेको अथवा भोगेको कुराहरू यहाँहरूले भनिदिनु भयो भने एउटा सार्वजनिक गराइदिने। तपाईँहरू विभिन्न सङ्घ संस्थाबाट जो व्यक्तित्वहरू हुनुहुन्छ यो प्रोटोकलमा, त्यो व्यक्तित्वहरूका जुन आधिकारिक भावनाहरू, धारणाहरू, विचारहरू के रहेका छन्, ती विचारहरू हामीले सार्वजनिक गराइदिने हाम्रो प्रयास रहनेछ। यसका लागि नेपाली वेब सङ्घ अब नेपाल पोर्तुगल.com निकै पपुलर पहिलेदेखि हामी बिचमा छ, त्यसै गरी सिमानापारी.कममा त्यसै अन्य सञ्जाल चलाउने साथीहरू पनि हुनुहुन्छ। र यो म्यासेजलाई हामी लगभग तपाईँको युरोपका विभिन्न ठाउँहरूमा पनि पुर्याउने कोसिस गर्नेछौँ र सँगै राष्ट्रिय स्तरमा पनि पुर्याउने हाम्रो प्रयास पनि रहनेछ। र एकपटक यो कार्यक्रममा यसरी यो घाममा आफ्नो व्यस्त समयलाई पनि यहाँहरूले व्यस्त समयका बावजुद पनि यो हलसम्म आएर यस नेपाली वेब त्यसै गरी अन्य मिडियाका साथीहरूको यो प्रयासलाई यहाँहरूले जुन साथ दिन खोज्नु भएको छ, यसका लागि हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद कमलजी। अब हामीले धेरै कुराकानी नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदा नै उपयुक्त होला।